दिन हामी तपाईँलाई फेरि पनि गुड मर्निङ, जय मसीह भन्न चाहन्छौँ। र आज हामी फेरि एउटा नयाँ होटलमा छौँ, फिस पार्क होटलमा छौँ र यो होटल भर्खर बनिँदै गरेको अवस्थामा हामी यहाँ आइपुगेका छौँ। आजको रात एकदमै राम्रो भएको छ, परमेश्वरले मिठो निन्द्रा दिनुभयो। र आज फेरि पनि तपाईँहरूलाई हामी प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रिजको लागि तयारी गर्दै गर्दाखेरि तपाईँलाई हामी धन्यवाद दिँदै फेरि पनि हामी सुरु गर्न गइरहेका छौँ आजको यो बिहानी। र तपाईँहरूलाई केही झलकहरू देखाउन गइरहेका छौँ। यसकै नजिकै एउटा ग्राउन्ड छ, त्यही ग्राउन्डमा चाहिँ प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रिजबाट चाहिँ जागृति कार्यक्रम, क्रिसमसको कार्यक्रम हुनेवाला छ र हजुरहरूले हामीलाई हेरेर साथ दिनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। हेर्नुहोस् दर्शकवृन्द, एकदमै हरियालीले भरिएको फिस पार्क होटल हो यो। र यसमा हामी अझै राम्रोसँग हेर्नेछौँ। यहाँ चाहिँ हल हो यो। भोलि 25-30 जना मानिसहरू यहाँ बस्नेछन्, सुत्नेछन् भन्ने सुनिएको छ। र यस्तो छ यहाँको, भर्खर यो सजाइने काम हुँदैछ। यहाँ एकदमै सेन्ट्रल ठाउँमा यो होटल फिस पार्क रहेको छ र यसको नजिकै चित्रसारी मैदान पनि रहेको छ अथवा फिस पार्क भन्ने एउटा ग्राउन्ड रहेको छ, जहाँ चाहिँ प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रिजद्वारा चाहिँ त्यो जागृतिको कार्यक्रम हुनेवाला छ। र अहिले हामी बिस्तारै उठिसकेका छौँ, हाम्रा टिमहरू उठिरहेका छन्। अब क्याटरिङका दाजुभाइ तथा दिदीबहिनीहरू उठिसक्नु भइसकेका छ र आजको निम्ति भोजन पनि तयार हुनेवाला छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट यो होटल फिस पार्क हो र यहाँ देख्न सक्नुहुन्छ केही छाप्राहरू पनि छ। यो चाहिँ एकदमै रैथाने चितवनको थारू समुदायमा रहेको सांस्कृतिक सम्पदा जस्तै आकारमा बनाइएको यो देख्न सक्नुहुन्छ एउटा संरचना। र यस संरचनामा चाहिँ के हुन्छ, के गरिन्छ, त्यो चाहिँ यो होटलको ओनरलाई थाहा छ र हामी हेर्नेछौँ। अहिले माथिबाट पनि हामी एकचोटि हेर्न प्रयास गर्नेछौँ। यो पनि एउटा भवन रहेछ, यहाँ पनि मान्छे बस्दा रहेछन् भन्ने कुरा थाहा भयो अहिले आएर। तपाईँ देख्न सक्नुहुन्छ यहाँ उठिसक्नु भएको छ क्याटरिङका दाजुभाइ तथा दिदीबहिनीहरू। र अब यहाँ बिस्तारै काम सुरु हुनेवाला छ प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रिजको लागि। तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ, उहाँहरू उठिसक्नु भएको छ। र फेरि पनि हामी एक राउन्ड यहाँबाट पनि दिनेछौँ। यहाँ हरियाली पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। हामी हरियालीभित्र पनि जानेछौँ र तपाईँहरूको माझ आजको यो सुन्दर दृश्यलाई प्रस्तुत गर्न गइरहेका छौँ। हेर्नुहोस्, आजको सुन्दर दृश्यलाई प्रस्तुत गर्न गइरहेका छौँ। ल, यो सुन्दर दृश्य देख्न सक्नुहुन्छ। एकदमै यो होटल सिम्पल छ, साधारण छ, तर रुमहरू पनि राम्रो छ। म तपाईँलाई रुम पनि देखाउन गइरहेको छु। म बसेको रुम तपाईँलाई एकचोटि म देखाउन लगिरहेको छु। तसर्थ हजुरहरू धैर्य धारण गरिदिनु होला। हामी एकछिनपछि फेरि यहाँबाट ग्राउन्ड पनि देखाइदिनेछु म तपाईँलाई। यो होटलको नजिकै ग्राउन्ड छ, त्यो ग्राउन्डलाई पनि म तपाईँको अगाडि प्रस्तुत गर्नेछु। र अहिले तपाईँको माझ हामी जानेछौँ, मेरो रुममा एकचोटि जानेछौँ र हामी हेर्नेछौँ। रुममा गएर हामी हेर्नेछौँ के कसो भइरहेको छ। एकदमै चाइनिज डिजाइनमा यो भवन, यो संरचना तयार भएको अवस्था छ। माकुराको जालो हेर्नुहोस् दर्शकवृन्द, माकुराको जालो। ल हेर्नुहोस्, बिरुवाहरू तयार पनि हुँदैछ। यस्तै यो फुल पनि एकदम राम्रो सुन्दर हुन्छ भन्ने सुनिएको छ, हैन? ल हेर्नुहोस्, यो राम्रो। र यता पनि मान्छेहरू बसिरहेका छन्। यहाँ छ स्नेक प्लान्टले भरिएको छ जताततै। र हामी फेरि पनि यहाँ तपाईँको माझ हेर्नेछौँ। हाम्रो रुम यो अहिले बन्द छ, भित्रबाट बन्द गरिएको छ यो रुमलाई। र हामी यहाँ केही दाजुभाइहरूलाई भेट्न जाँदैछौँ। हामी एकचोटि ढकढकाउनेछौँ यहाँ र हेर्नेछौँ। ए तेरि जय मसीह, जय मसीह, जय मसीह, जय मसीह है सबैजनालाई जय मसीह।
के बिहान बिहानै हजुर ओछ्यान ओछ्यान नै।
ल हामी बसेको होटल, यी हामी प्रार्थना समूह, यहाँ तिलक पास्टर हुनुहुन्छ, यहाँ हाम्रो अरू पास्टरहरू पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हामी तयारी हुँदैछौँ आजको लागि। र मेरो रुम चाहिँ अहिले बन्द भएको कारणले गर्दाखेरि तपाईँलाई देखाउन सकिनँ। यहाँ हामी तयार गर्दैछौँ आजको, फेरि शुभ दिन सुरु हुँदैछ। शुभ दिनलाई हामी तपाईँहरूको अगाडि राख्नेछौँ। अब हामी यसो होटलतिर जानेछौँ र हेर्नेछौँ होटललाई, होटल कस्तो छ, होटलमा के भइरहेको छ, त्यसलाई छोटकरीमा तपाईँको अगाडि राख्न गइरहेको छु। तपाईँले हेर्नुहोला, बुझ्नुहोला। र यदि तपाईँ यहाँ बस्न चाहनुहुन्छ भने ठ्याक्कै चितवन नेसनल पार्कमा छिर्नुभन्दा अगाडि एउटा गेट आउँछ हैन, र एउटा ग्राउन्ड आउँछ। त्यो ग्राउन्डको छेउमा यो होटल छ। यहाँ तपाईँले बुकिङ गर्न सक्नुहुन्छ दर्शकवृन्द, बुकिङ गर्न सक्नुहुन्छ र तपाईँले यहाँ भेट्न सक्नुहुन्छ। र हेर्नुहोस् ल, किचन अभियान, यहाँ चाहिँ बार्बिक्यूहरू बनाउने, बाहिर बस्ने ठाउँमा छ, गाडी पार्किङ गर्ने ठाउँ, सुख सुविधा पनि छ यहाँ। र तपाईँहरू देख्न सक्नुहुन्छ बार्बिक्यू बनाउने। तपाईँलाई यदि बार्बिक्यू खान मन लाग्यो भने बार्बिक्यू पनि मजाले खान सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ यतातिर। र अहिले फेरि हामी यहाँ आइपुगेका छौँ। यहाँ बिस्तारै हामी तपाईँलाई होटलभित्र लानेछ एकछिनपछि, र होटलभित्र लगेर हामी तपाईँलाई त्यो सुन्दर दृश्यहरू प्रस्तुत गर्नेछौँ दर्शकवृन्द। अब हामी बिस्तारै होटल यताबाट बन्द रहेछ, अब हामी उताबाट हेर्नेछौँ होटल खुल्ला छ कि छैन, र तपाईँलाई हामी होटल देखाउन पनि प्रयास गर्नेछौँ। होटलको गेटबाट अब हामी बाहिर जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ होटलमा यसो मजासँग लहरा लागेको फुलहरू देख्न सक्नुहुन्छ। यसरी सजाइएको छ होटल है। यहाँ यो कफी मेसिन हो कि क्या हो यो, टेम्परेचर चाहिँ गर्ने ऊ रहेछ यो। र यहाँ सायद यो चाहिँ तपाईँको नाप्ने, भोजनहरू नाप्ने कुरा हो सायद यो। ल हेर्नुहोस्, होटल सौराहा फिस पार्क है, hotel Sauraha fish park, hotel Sauraha fish park हो यो दृश्य। अहिले एकदम कुहिरो लागिरहेको छ बिहान, त्यसैले अहिले चाहिँ यसलाई अझ पनि सजावट गर्न बाँकी रहेको अवस्था छ यो। र तपाईँ देख्न सक्नुहुन्छ फेरि यहाँ थारू सांस्कृतिक संरचना तपाईँ देख्न सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस्, अब फेरि हामी बाहिरबाट यो होटललाई अवलोकन गर्नेछौँ। अहिले हामी बिहानै उठेको कारणले गर्दाखेरि यो होटल अहिले पनि बन्द रहेको अवस्था छ र केही क्षणपछि होटल खुला हुनेछ। र यही हो ग्राउन्ड, यो हेर्नुहोस्, यो पुरा तयार भएको छ। आज यो पुरै यसमा चाहिँ बार लगाइनेछ, कसैलाई पनि यहाँ छिर्न दिइने छैन। अब बिना अनुमति कोही छिर्न पाउँदैनन्। इसाई भक्तहरू, प्रभु येशू ख्रीष्टका भक्तहरू मात्रै यहाँ छिर्न पाउनेछन् भन्ने कुरा सुनिएको छ। जसले चङ्गाई आश्चर्य कर्महरू महसुस गर्छ र जो अरूहरू पनि यसो प्रभु येशू ख्रीष्टको वचन सुन्न चाहन्छन् भने पनि उहाँहरूलाई पनि यहाँ स्वागत हुने अवस्था सुनिएको छ। र यसरी चाहिँ तपाईहरुको माझ हामीले निरन्तर फलोअपका कुराहरू राखिरहेका छौँ। र आज मङ्सिर 4 गते हो र मङ्सिर 4 गतेपछि मङ्सिर 5 आउँछ, मङ्सिर 5 पछि मङ्सिर 6 र त्यो 5 र 6 को लागि चाहिँ हामी तपाईहरूलाई बिस्तारै गर्न गइरहेका छौँ। ल होटल सौरा फिस पार्क, यहाँ 150मा थकाली भेज खाना पाइन्छ, देख्न सक्नुहुन्छ तपाईँ। र यसमा तपाईँले कन्ट्याक्ट गर्नलाई विकी फिस हाउस पनि भनिएको छ। अब यहाँ माछा कतिको पाइन्छ थाहा छैन, तर यो ठिकैको छ यो होटल है। यसमा तपाईँहरू आएर बस्न सक्नुहुन्छ। हामी एकचोटि एउटा ब्यानर लगाइएको ठाउँमा जानेछौँ जहाँ चाहिँ प्राफेट बजिन्द्र सिंहको ब्यानर लगाइएको छ। अनि त्यहाँपछि आजको यो छोटो उसलाई तपाईँको अगाडि हामी अन्त गर्न गइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ बिस्तारै कुहिरो लागिरहेको छ र 8-9 बजीतिर यो कुहिरो हटेर जान्छ, यहाँ क्लियर हुन्छ र क्लाइमेट ठिकै रह्यो भने एकदमै दमदार तरिकाले चाहिँ यो जागृति कार्यक्रम हुनेवाला छ। र एकदमै गर्मी भयो भने पनि त्यति साह्रो गर्मी छैन अहिले चितवन, त्यति साह्रो गर्मी छैन चितवन, एकदमै चाहिँ तपाईँलाई मनपर्ने क्लाइमेट छ। अहिले म आफै पनि हाफ प्यान्ट लाएर बाहिर आएको अवस्था छ, त्यसैले त्यति साह्रो काठमाडौँ जतिको चिसो छैन, ठिकैको क्लाइमेट छ। र अब विभिन्न तयारी भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ केही डन्ठाहरू, केही पोलहरू त्यहाँ लगाएको तपाईँहरू मैले देख्न सक्छौँ है। यो डन्ठा र पोलहरू हिजो थिएन, अहिले रातभरिमा धेरै तयारी भइसकेको छ हेर्नुहोस्। र अहिले यो बिहानीको अवस्थामा हामी तपाईँलाई फेरि पनि त्यो अझै नजिक लाँदैछौँ र तपाईँको अगाडि हामी प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी कामहरू भइरहेको छ। र अब यसमा तपाईँहरूलाई मानिसहरू आउने जाने क्रमहरू निरन्तर भइरहेको छ र हामी त्यो ठाउँसम्म जानेछौँ जहाँ चाहिँ प्राफेट बजिन्द्र सिंहको एउटा फ्लेक्स लगाइएको छ हैन। मङ्सिर 5 र 6 गते सौराहा चितवनमा हुन गइरहेको कार्यक्रमको निम्ति एउटा सूचना प्रदान गर्ने हेतुले र लक्ष्य राखेर त्यो ब्यानर त्यहाँ राखिएको अवस्था छ र त्यो ब्यानरसम्म हामी जानेछौँ। र ल हेर्नुहोस्, यहाँ पनि पूर्ण रूपले अब यो पालहरू टाङ्नको लागि चाहिँ यो सबै कुरा खडा गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बिस्तारै सबै कुरा तयारी हुँदैछ र हामी निकै अगाडि बढिसकेका छौँ र स्टेज पनि बनिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ स्टेज पनि बनिसकेको छ। र अब हामी तपाईँहरूलाई अब चाँडै नै बजिन्द्र सिंह मिनिस्ट्रिज प्रोफेटको हामी त्यो ब्यानर देख्नेछौँ जसले चाहिँ स्वागत गरिरहेको छ यो ठाउँमा। सम्पूर्ण भक्तजनहरूलाई स्वागत छ। ल हेर्नुहोस्, एकदमै यहाँ रङ रोगन हुनेछ। अब आज दिउँसोभरिमा यहाँ कार्य हुनेछ र सबै कुरा म तपाईँको अगाडि चाहिँ प्रस्तुत गरिरहनेछु। हेर्नुहोस्, एकदमै बारहरू लगाएर ल हेर्नुहोस्, त्यहाँबाट हिँड्नुहुनेछ हजुरहरू। त्यहाँभित्र बिमारीहरूलाई राखिनेछ। ल हेर्नुहोस्, एकदमै दमदार तरिकाले काम अगाडि बढिसकेको छ यहाँ है। हजुरहरूलाई स्वागत गर्न चाहन्छु हामी। ल हेर्नुहोस्, हजुरहरूलाई हामी स्वागत गर्दैछौँ यहाँ, हजुरहरूलाई स्वागत गर्दैछौँ, स्वागत। ल हेर्नुहोस्, यहाँ एकदमै सुन्दर रुख है। ल हेर्नुहोस्, दमदार तरिकाले यो लाखौँ अटाउँछ है, यहाँ लाखौँ जनता पनि आउन सक्नुहुन्छ। मान्छे अटाउँदैन भन्ने कुरा छैन दर्शकवृन्द, लाखौँ जनताहरू यहाँ भेला हुन सक्छन्। यो सम्भवतः नेपालकै सबैभन्दा ठुलो भेला हुन सक्छ। तसर्थ हजुरहरूले यो भेलालाई सबैभन्दा ठुलो भेला बनाएर प्रस्तुत गर्नुपर्ने अवस्था आएको छ। यसलाई हामीले एउटा रेकर्ड कायम राखौँ। अब इसाई जगतको सबैभन्दा ठुलो भेलाको रूपमा यसलाई हामीले अगाडि बढाउँ। तपाईँहरूले आफ्नो परिवारका धेरै सदस्यहरू ल्याउन सक्नुहुन्छ। आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्ना छर छिमेकीहरू, आफन्तहरू जसले प्रभु येशू ख्रीष्टलाई चिनेका छैनन्, उहाँहरूलाई पनि तपाईँहरूले यहाँ आएर चाहिँ सहभागी गराउन सक्नुहुन्छ। अब हामी आउँदैछौँ जहाँ चाहिँ प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रिजले यहाँ तपाईँ र मलाई स्वागत गरिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो अवस्था छ र हामी तपाईँहरूको माझ यसरी प्रस्तुत हुँदैछौँ। ल हेर्नुहोस् है, यहाँ बिहान बिहानै चाहिँ धेरै तयारी भइसकेको छ र अब हामी फर्किने क्रममा छौँ दर्शकवृन्द। एकछिनपछि हामी पास्टर तिलक गैरेको साथमा तपाईँहरूको माझ हामी खडा हुनेछौँ है र तपाईँहरूको माझ हामी चाहिँ प्रस्तुत हुनेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो हो सौराहा चितवन हुन गइरहेको बृहत जागृति तथा प्रार्थना सभा प्री क्रिसमसको कार्यक्रम प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रिजद्वारा हुँदैछ। मङ्सिर 5 र 6 गते, नोभेम्बर 20 र 21। समय देख्न सक्नुहुन्छ बिहानको, तपाईँ देख्न सक्नुहुन्छ है, 9 बजेदेखि बेलुका 6 बजीसम्म हुन्छ। भेन्यू चितवन सौराहा भनिएको छ र यो चाहिँ एउटा open ground near Chitwan National Park भनिएको छ। यो चाहिँ यो ग्राउन्डको नाम हो फिस पार्क, अथवा यसलाई तपाईँले चित्रसारी मैदान पनि भन्न सक्नुहुन्छ र यसको प्रमुख वक्ता बन्नुहुनेछ बजिन्द्र सिंह, अगमवक्ता हुनुहुन्छ उहाँ र भारतबाट उहाँ आउँदै हुनुहुन्छ। हामीले उहाँलाई बृहत रूपले स्वागत गर्नुपर्छ। नेपाली क्रिस्चियनहरूले उहाँलाई स्वागत गर्नुपर्छ र यसरी चाहिँ परमेश्वरको महिमालाई अगाडि बढ्न सहायता मद्दत गर्नुपर्छ। हेर्नुहोस्, यसरी काम भइरहेको छ। परमेश्वरको बृहत रूपमा काम भएको अवस्था छ। अब हामी लाग्नेछौँ। हस्, धन्यवाद।